नमस्कार दर्शकवृन्द, हाम्रो नियमित कुराकानीको लागि आज हामीसँग लेखक तथा विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। अरुण सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले विगत लामो समयदेखि धार्मिक सांस्कृतिक विषयहरूमा निरन्तर बोल्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ। विभिन्न पोडकास्टहरू, टेलिभिजन अन्तर्वार्ताहरूमा पनि सांस्कृतिक राष्ट्रियता र यो धार्मिक सांस्कृतिक विषयलाई महत्त्वका साथ तपाईँले उठाउँदै आउनु भएको छ। अहिले यति बेला भारतको प्रयागराजमा कुम्भ मेला लागिरहेको छ। यसै सन्दर्भमा तपाईँसँग त्यो कुम्भ मेला के हो, कुम्भ मेलामा कस्ता मानिसहरू आउँछन् र यो कुम्भ मेला चाहिँ हाम्रो धार्मिक सांस्कृतिक उसको लागि के महत्त्व छ भन्ने विषयमा, यावत विषयहरूमा तपाईँसँग चाहिँ कुराकानीको लागि हामीले जमर्को गरेका छौँ। यो कुम्भ मेला हो चाहिँ के, महाकुम्भ मेला चाहिँ?
अनि कुम्भ मेला भनेर अब यसलाई यसै समयमा ठ्याक्क सुरु भयो भनेर त भन्न सकिन्न।
हजुर,
अहिले त्यस्तो ठ्याक्कै चाहिँ छैन, किनभने रेकर्डहरूलाई हेर्ने मात्रै हो होइन। अब हाम्रो त अनरेकर्डेड हिस्ट्री र फल्क हिस्ट्री पनि त प्रशस्त छ नि त, धेरै लामो हिस्ट्री छ।
धेरै लामो छ,
र यसको चाहिँ अब पौराणिक रूपमा त अब समुद्र मन्थनहरूसित चाहिँ जोडिन्छ, त पुराणहरूमा त्यस्तो जोडिन्छ, म त्यतापट्टि जान चाहिनँ।
पुराणहरूमा त्यो उल्लेख पनि छ।
यसलाई चाहिँ ज्योतिषीय आधारमा बृहस्पतिको चक्र चाहिँ 12 वर्षको एक चक्र हुन्छ र 12 वर्षको एक चक्रमा पूर्ण कुम्भ,
पूर्ण कुम्भ
अनि ती 3 वर्षमा,
हरेक 3 वर्षमा।
हरेक 3 वर्षमा एउटा कुम्भ आउँछ है। अनि त्यो एउटा ठाउँमा 12 वर्षमा चक्र पुगेर एउटा पूर्ण कुम्भ हुन्छ र 4 ठाउँमा कुम्भ हुने गर्छ यसमा। र ती 3 वर्षमा एउटा गर्दाखेरि 12 वर्षमा चाहिँ एक चक्र हुन्छ र बिचको 6 वर्षमा चाहिँ पर्नेलाई अर्ध कुम्भ भनिन्छ। र 12 पटक बृहस्पतिको चक्र पुरा भएपछि 144 वर्षमा चाहिँ एउटा कुम्भ आउँछ, त्योलाई भनिन्छ महाकुम्भ।
महाकुम्भ
त्यो चाहिँ केवल प्रयागराजमा मात्रै हुन्छ।
अहिले भइराखेको चाहिँ 144 वर्षको
अहिले भइरहेको चाहिँ 144 वर्षको चक्रमा आउने कुम्भ हो र यो चाहिँ महाकुम्भ हो।
महाकुम्भ
र यसको परम्परा अब सबभन्दा पुरानो, अब श्रुत परम्परा त पुरानोदेखि छ, लेख्य परम्परा चाहिँ केही वेदको परिशिष्टमा प्रयागराजमा स्नान गरेको कुराहरू उल्लेख छ वेदमा।
वेदमै
तर त्यो प्रयागराजमा सामूहिक रूपमा साधु सन्तहरूले स्नान गरेको विषयलाई लिएर ईसा पूर्व तेस्रो शताब्दीमा एउटा बौद्ध ग्रन्थ छ, जसमा त्यसलाई चाहिँ अलिकति विरोध गरेर र यो चाहिँ उचित होइन भनेर त्यसमा लेखिए।
भनेको कुम्भ मेलाको विरोधमा
त्यहाँ स्नानको विरुद्धमा त्यहाँ के भनिएको छ भने बाहिर स्नान गरेर हुँदैन, अन्तःकरणको स्नान हुनुपर्छ भन्ने आशयका अभिव्यक्तिहरू छन्। त्यसको नाम चाहिँ के भने मज्झिमा निकाय, मज्झिमा निकाय। त्यसमा चाहिँ यो सामूहिक स्नान गरेको रेकर्ड पाइएछ कुम्भमा होइन।
विरोध गरिएको छ, उल्लेख छ।
अब यो कुम्भको कुरा गर्दाखेरि चाहिँ दुईटा परम्परालाई समानान्तर रूपमा जान्छ। एउटा कुम्भ स्नान परम्परा भयो, अर्को चाहिँ तपाईँले त्यहाँ कुम्भ स्नान भनेकै के हो भने अखाडा र सन्तहरू होइन, सन्यासीहरूको स्नानको परम्परा हो।
हजुर, जोगीहरू
त्यो सन्त सन्यासी र को परम्परा एउटा भयो होइन। अनि र त्यो परम्पराले नै यो के अरे कुम्भको निरन्तरता हो। बाँकी त के हो भने त्यहाँ अर्को दुई किसिमको स्नान छ। एउटा कल्पवासी भन्छ, त्यहीँ बसेर 10-12 दिन चाहिँ त्यसलाई के भने जनताले बुझ्ने भाषामा चाहिँ के भने अल्पकालीन
रहेर बसाई अल्पकालीन सन्यासी
सन्यासी होइन, अल्पकालीन सन्यासी कल्पवासी भनेर भएर स्नान गर्ने। अहिले त्यसैको लागि यो स्टिभ जब्सको श्रीमती पनि त्यही कल्पवासी भएर स्नान गर्नका लागि टिमसहित आएकी छिन्।
त्यहाँ सहभागी हुन आएकी छन्। उनी 12 दिनको लागि सन्यासी भएर रहने भए।
अनि अरू चाहिँ अब सामान्य गृहस्थहरू तपाईँ हामीहरू जस्ता गएर नित्य एउटा स्नान गर्ने, त्यस किसिमले स्नान गरिन्छ। र यसको ठ्याक्कै अहिले अब यसको बारेमा पुराणहरूमा पनि केही चाहिँ मतलब आउँछ, केही पुराणहरूमा पनि
कस्तो कुन पुराणहरूमा उल्लेख होलान् यो?
निकैवटा पुराणमा उल्लेख भएको छ भनेर विद्वानहरूले भन्छन्। मैले अब ठ्याक्कै चाहिँ भन्न सकिनँ।
जस्तो समुद्र मन्थन भइसकेपछि निस्किएको अमृत चाहिँ पोखिएर त्यो खालको।
त्यो अब त्यो एउटा मिथकीय कुराहरू छ, तर त्यससित चाहिँ म अब जोड्न चाहिन त्यो, किनभने त्यो यसको पौराणिकताको रासनल त्यसले स्थापित गर्दैन होइन, मिथकीयता त्यसले स्थापित गर्छ, तर पौराणिकता ऐतिहासिकताको रासनल चाहिँ त्यसले स्थापित गर्छ भन्ने मलाई लाग्दैन।
गर्दैन।
कसैले मलाई त्यसको बारेमा सुझाइदियो भने म कृतज्ञ हुनेछु, तर मेरो अहिलेसम्मको समाजमा चाहिँ लाग्दैन। त्यस कारण यसको पौराणिकता चाहिँ त्यहाँसम्म देखिन्छ कुम्भको।
जस्तो नेपालमा चाहिँ केही समय पहिलेदेखि
तर यसका अतिरिक्त मैले अब यो चाहिँ किन रोकियो भने त्यो म हेर्दैछु 700 वर्ष अगाडिको एउटा चाहिँ बडो दुःखद घटना छ कुम्भ स्नानलाई लिएर।
यही महाकुम्भलाई लिएर
होइन, महाकुम्भ भन्दा बसबरिया भन्ने ठाउँ छ, पश्चिम बङ्गालमा पर्छ अहिले। त्यो ठाउँमा पनि कुम्भ स्नान भएको चाहिँ अब हिस्टोरिकल रेकर्डहरू छ। तर अहिलेको जुन चार ठाउँमा जुन चक्रको रूपमा कुम्भ को स्नान हुने गर्छ र महाकुम्भ पूर्ण कुम्भहरू हुने गर्छ, त्यो त्यस्तै गरेर त्यहाँ चाहिँ त्यो चक्र 12 वर्षको चक्र हुन त अनिवार्य छ।
छ।
त कस्तो प्रकारको कुम्भ हुन्थ्यो यकिन त्यसको बारेमा म पनि अहिले चाहिँ अध्ययन गर्ने कोसिस गरिरहेको छु बाँसबरियामा। तर यो चाहिँ 1-1.5 वर्ष अगाडिदेखि त्यहाँ पनि चाहिँ अल्पकुम्भ चाहिँ सुरु भएको छ। 3 दिन कि कति दिन स्नान गर्ने हो त्यो सानो कुम्भ।
सानो कुम्भ भनौँ न,
र त्यसमा चाहिँ 700 वर्ष अगाडि खिलजी वंशको आदेशमा चाहिँ त्यसलाई खिलजी शासनको आदेशमा त्यो कुम्भ चाहिँ रोकिएको रहेछ।
खिलजी शासक, त्यहाँ साधुहरूको हत्या भएको, जोगीहरूको
अनि हत्या भएको त अर्को यही नै ठाउँमा हो होइन।
प्रयागराजमा
700 वर्ष अगाडि त हजारौँ साधुहरूको हत्या भएको थियो होइन, त्यो मुस्लिम शासकहरूबाट साधुहरूको हत्या भएको थियो।
मुस्लिम शासकद्वारा।
तर त्यो पनि के भने यो साधुको हत्या भने पनि यो साधु भनेको पनि आफैमा एउटा दस्ता हो क्या, लडाकु दस्ता हो। मान्छेले साधु केही गर्नुपर्दा विरक्ति यो जुन कुराहरू गर्छन् त्यो होइन, धर्म रक्षा त यो चाहिँ एउटा दस्ता पनि हो।
नागा जोगी, जस्तो नागासाधु भन्नु, जोगी भन्नु, अनि महामण्डलेश्वर भन्नु, मण्डलेश्वर भन्नु, यो के फरक छ? जोगीको कस्ता परम्पराहरू हुन्छन्?
जोगी भने त योगीलाई यलाई ज भन्ने परम्परा छ होइन, यज्ञलाई यज्ञ होइन अथवा जज्ञ भन्ने प्रोनाउन्सिएसनको फरक हो त्यो।
त्यो प्रनाउन्सिएसन फरक मात्रै।
अनि त्यस कारण त्यो चाहिँ त अब योगी भनेको अलग विषयवस्तु हो होइन। अब यो महामण्डलेश्वर भनेको चाहिँ के भने अखाडा परम्पराको ऱ्याङ्क एन्ड फाइल हो होइन, सेनाको कमान्डर इन चिफ भने जस्तो, कमान्डर भने कमान्डर जस्तो हो अखाडाको।
हाई ऱ्याङ्किङ प्रमुख।
अब यसको चाहिँ सुरुवात अध्ययन गर्दाखेरि सबभन्दा पहिले धर्मसेनाको रूपमा अकम्युनिटीहरूले तक्षशिलामा आक्रमण गर्दाखेरि चाहिँ साधु सन्तहरू धर्मसेनाको रूपमा लडेको र त्यस पछाडि चाहिँ यसरी सङ्गठित भएर धर्मसेनाको रूपमा रहिरहनुपर्छ भन्ने परम्परा सुरु भएको देखिन्छ।
त्यहाँदेखि यो सुरुवात भएको जस्तो
तर अखाडाहरूको नामाकरण चाहिँ पछि आएर, किनभने त्यो एउटै धर्मसेना एकै ठाउँ मात्रै बसेर भएन, भिन्न ठाउँ भिन्न ठाउँमा बस्नु पर्यो।
भएन। अब आक्रमण पनि डिफ्रेन्ट ठाउँमा भएको छ त,
अब डिफ्रेन्ट ठाउँमा हुन थाल्यो, डिफ्रेन्ट ठाउँमा आक्रमण हुन थालेपछि भिन्न भिन्न ठाउँमा बसेपछि त भिन्न भिन्न ठाउँमा बसेका धर्मसेनाहरूको समूहलाई अलग अलग नामाकरण गर्नु पर्यो होइन।
नाम त दियो। हो
अनि त्यो ठाउँ अनुसार भिन्न भिन्न कालखण्डमा पनि त्यो निर्माण भए, त्यसकारण नामाकरण चाहिँ अलिक पछाडि आएर भएको देखिन्छ। धेरैले चाहिँ आह्वान अखाडालाई चाहिँ सबभन्दा पुरानो अखाडा भनेर मान्छन् र आह्वान अखाडा चाहिँ एक किसिमले गाणपत्य सन्यास परम्परा, फेरि अखाडा के भने सन्यास परम्परासित सम्बन्धित छ। हाम्रो प्राचीन सन्यास परम्परामा चाहिँ चारवटा सन्यास परम्परा हो अहिले म नेपालमा बाट बोल्दै गर्दाखेरि है।
हो।
त्यसमध्ये तीनवटा सन्यास परम्परा चाहिँ प्रत्यक्ष त तपाईँको यो शाही स्नान जुन भनिन्छ शाही स्नानसित जोडिन्छ।
जस्तो यो महाकुम्भलाई चाहिँ शाही स्नान पनि भन्दो रहेछ नि, त्यो शाही स्नान चाहिँ किन त्यो नाम रहनु भयो?
शाही स्नान चाहिँ पछि भएको, स्नान त पहिलेदेखि गरिन्थ्यो, अहिले त्यसलाई परिवर्तन गरेर अमृत स्नान गर्ने भनेर पनि अहिले विद्वान अमृत महोत्सव पनि भनिरहेको छ, त्यो विद्वत बहस भइरहेको छ।
अमृत महोत्सव नै भनिएको छ।
यो शाही स्नान चाहिँ खास गरिकन मुगल काल आएपछि, अब मुगलभन्दा पहिले चाहिँ रोकिने, यसले पाउने, अब हत्या भएको साधुहरूको होइन, त्यस कारण निषेध हुने यी परिस्थितिहरू थिए, खास गरिकन खिलजीहरूको शासनकालमा। तर मुगलहरू आइसकेपछि चाहिँ के भयो भने जकात लिएर कसैले जकात लिए, कसैले जकात लिएनन्। जकात भनेको धर्म कर। इस्लामभन्दा अर्को धर्म मान्नेले चाहिँ आफ्नो अलग धर्म माने बापत इस्लामको शासकलाई कर तिर्नु पर्थ्यो, त्यसलाई जकात भनिन्थ्यो।
आफ्नो धर्म अनुपालन गर्नको लागि मुस्लिम शासकलाई बुझाउने कर, जकात कर,
कर तिर्नु, कर त जकात होइन भने मुस्लिमै बन्नु पर्थ्यो जकात नतिर्ने हो भने, के जकात तिर्नु पर्यो होइन।
कि इस्लाम कबुल गर्नु पर्यो कि कर तिरेर सो धर्ममा रहनु पर्यो।
अन्त जकात तिर्ने अनि अब कतिपय जस्तो अकबरले जकात लिएको खास इतिहासमा पाइन्न है। अनि अब तिमीहरू स्नान गर भनेर चाहिँ त्यो स्नान गर्नुभन्दा अगाडि राजाज्ञा जरुरी हुन्थ्यो।
मुस्लिम शासकको आज्ञा
अब पहिले के भने पहिले चाहिँ अब हिन्दू शासकहरू थिए र हिन्दू शासकबाट राजाज्ञाबाट हुन्थ्यो त्यो।
हुन्थ्यो,
पछि हिन्दू शासकहरू निषेध भइसकेपछि अब त भिन्न भिन्न ठाउँमा थिए नि। फेरि के छ भन्नुहुन्छ भने चारवटै कुम्भ हुने अथवा पाँचैवटा कुम्भ भनौँ न, 1300 वर्ष 700 वर्ष अगाडि बसबेरियाको कुम्भ त्यसलाई पनि जोड्दा पाँचै ठाउँको कुम्भ हुने ठाउँमा शासकहरू त अलग अलग थिए होइन।
त्यसलाई समेत जोड्दा कतै मुस्लिम थियो होला, कतै हिन्दू पनि थियो होला कि
होइन सबै त्यतिखेर त लगभग हिन्दू नै थियो भने त आजभन्दा 1000 वर्ष अगाडिको कुरा गरौँ, त्यतिखेर लगभग हिन्दू नै थिए।
इस्लामिक इन्भेन्टरहरू आउनुभन्दा पहिला
इन्भेसन वार त सुरु भइसकेको थियो तर उनीहरूको शासन स्थापित भइसकेको थिएन होइन।
भइसकेको थियो, थिएन।
पृथ्वीराज चौहानले को सिकस्त भइसकेको थिएन त्यतिखेरसम्म, त्यस पछाडि नै सुरु भयो होइन।
हो,
गोरीले पृथ्वीनारायण राज चौहानलाई हराएपछि त्यो चाहिँ हेर्दाखेरि के छ भने जस्तो उत्तराखण्ड, अहिलेको भारतको उत्तराखण्डकै कुमाउँ, गढवाल, अल्मोडा कुनै शासन थियो होला त मैले यकिन भन्न सकिनँ हरिद्वारमा होइन। प्रयागराज त अवध अन्तर्गत थियो, अवध राज्य अन्तर्गत थियो होइन।
अवध राज्य अन्तर्गत
त्यस पछाडि तपाईँको नासिक अर्को थियो होला होइन, नासिक मराठा मराठाको शासनमा थियो होला होइन।
अर्को शासक,
उज्जैन अर्को कसैको शासनमा थियो होला।
कुनै अर्को शासक
त अलग अलग राज्यमा थिए र बसबेरिया बङ्गाल पनि अर्कै शासन अर्कै राज्य अन्तर्गत थियो होइन। त्यहाँ चाहिँ राजाज्ञा अन्तर्गत राजाज्ञा हुन्थ्यो, राजाज्ञा हुन्थ्यो कुम्भ स्नानको लागि।
राजाज्ञा भएपछि स्नान सुरु हुने।
अब ती सबै चाहिँ एकीकरण गरेर चाहिँ मुगलको साम्राज्य भएपछि पनि अब राजाज्ञा दिने त भएन हिन्दू शासन। अनि राजाज्ञा चाहिँ के भने अब राजाज्ञा नभएन, शाह आज्ञा भयो। शाह भने त अरबिक शब्द हो, फारसी शब्द होइन। अनि शाही आज्ञा भयो क्या त्यो चाहिँ, मतलब मुस्लिमहरूले दिएपछि मुस्लिम शासकहरूले चाहिँ त्यो आज्ञाद्वारा चाहिँ त्यहाँ स्नान सुरु हुनु भएपछि, उत्सव सुरु हुने भएपछि त्यो चाहिँ शाही स्नानमा परिणत भयो।
मुस्लिम शासक आएपछि उत्सव मनाउने
त्यो
भनेपछि शाही स्नान भन्नु हामीले चाहिँ हाम्रो शब्द होइन,
होइन, शाही भन्ने हाम्रो शब्द हुँदैन, मुगलकालीन शब्द हो, शब्द हो।
त्यो मुगलकालीन उनीहरूको मुगलकालीन शब्द भयो। जस्तो यसको चाहिँ अहिले पछिल्लो समय चाहिँ कति झन्डै 35-40 करोड त्यहाँनिर सहभागी हुने भन्ने कुरा छ होइन। त्यसले भारतको अर्थतन्त्र, त्यो प्रयागराज, त्यो उत्तर प्रदेशमा त्यसले आर्थिक पक्ष पनि त केही राख्ला नि त, आर्थिक महत्त्व केही रहला।
आर्थिक पक्ष त अब पक्कै ठुलो लाग्छ होइन। अब अरबौँ होइन खरबौँको व्यापारहरू हुने, स्पेसल ट्रेन मात्रै भारतको रेलवेले कतिवटा चलाएको छ होइन।
हवाई जहाजहरू,
अहिले हवाईजहाजहरू कति चलाएका छन्, गाडी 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 कति चलाएका छन्।
अब स्टिभ जब्सकै श्रीमती आउने भएपछि
अब स्टिभ जबदेखि लिएर अमेरिकादेखि चाहिँ स्नान गर्न आएका छन्। संसारको यो सबैभन्दा ठुलो धार्मिक भेला हो यो।
यो
र अनि त्यसले त इकोनोमीमा त कति ठुलो त्यसको इकोनोमिक डाइमेन्सन छ होइन। त्यहाँ जाने मान्छेले त चिया नै मात्रै कति खान्छ होला, दुध मात्रै कति बिक्री हुन्छ होला, चिनी कति खपत हुँदो हो होइन। त्यसको त यो त व्यापक रूपमा चाहिँ मतलब ठुलो यसको आर्थिक पक्ष पनि छ र तर आर्थिक पक्ष सँगसँगै यसको सांस्कृतिक पक्ष पनि बहुतै महत्त्वपूर्ण छ। र यसमा सबभन्दा अहिले नयाँ पिँढीलाई हामीहरूले यी संस्कृतिप्रति जोड्नका लागि यो अखाडा परम्परा के हो, कुम्भ परम्परा के हो होइन, यसको ऐतिहासिकता चाहिँ बुझाउनु पर्ने र ऐतिहासिकता मात्रै बुझाएन र भएन होइन, यसको पवित्रता पनि बुझाउनु पर्यो, यसको पवित्रता पनि बुझाउनु पर्यो।
यसको ऐतिहासिकता पर्यो। जस्तो नेपालमा चाहिँ केही समय अगाडिदेखिबाट नेपालको पूर्व धरानको चतरामा पनि कुम्भ मेला गर्ने भनेर के के सुरु भएको थियो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, शास्त्रीय रूपमा चाहिँ धरानमा कुम्भ मेला हुन सक्दैन, सतरामा
अब शास्त्रीय धार्मिक पौराणिक हिसाबले हुँदैन,
हुन सक्दैन। अनि त्यो कुम्भ मेला गर्ने नगरी बन्नका लागि बराह क्षेत्रलाई जरुरी नै छैन, एकदमै छैन।
छैन।
त्यहाँ एउटा बोर्ड पनि देखेँ प्राचीन हरिद्वार भनेर। हरिद्वार भनेको गङ्गा नदी चाहिँ पर्वतबाट निक्लिने स्थानलाई हरिद्वार भनिन्छ। कोशी भनेको प्राचीन रूपमा पनि कौशिकी नदी हो, गङ्गा होइन। त्यसकारण त्यो पर्वतबाट निक्लिने ठाउँ हरिद्वार भनेर हामीहरूले 1 अरब हिन्दूले मानिआएको हरिद्वारलाई चुनौती दिन पर्ने जरुरी छैन। यस्ता कुराहरूमा राष्ट्रवादको अन्धराष्ट्रवादको कुनै गुन्जाइस हुन्न।
त्यो भनेको हामीले पैँठे जोरी खेले जस्तो मात्रै हो।
बिना पत्तामा, बिना पत्ता यति नै काफी छ नि। संसारमा बराह विष्णुको धाम दुईटा मात्रै छ, एउटा अङ्करबाट कम्बोडियामा छ, एउटा बराह क्षेत्र हो।
कम्बोडिया कि इन्डोनेसिया?
अनि कम्बोडियामा अङ्करबाट कम्बोडियामा छ, अर्को चाहिँ के अरे नेपालको बराह क्षेत्रमा छ बराह विष्णुको धाम, अरू दुनियाँमा कहीँ पनि छैन।
कम्बोडियामा। नेपालको त्यही त्यो ठाउँलाई चिनाउनलाई त त्यही नै
भने 1 अरब दक्षिणको हिन्दूहरूलाई बराह, भगवान बराहको एकमात्र धाम छ भनेर चाहिँ भन्न असल हो कि त्यहाँ चाहिँ हरिद्वार भइराखेका बिना पत्ता यसलाई हरिद्वार भनेर चाहिँ निर्माण गर्न असल हो?
नक्कली कुरा स्थापित गर्नुभन्दा
नक्कली कुरा स्थापित गर्नु हुँदैन। दोस्रो कुरा, उहाँले कुम्भ स्नान गर्नुभयो, त्यतिखेर मलाई पनि डाकिएको थियो र मेरो एउटा गम्भीर सरोकार के थियो भने म यहाँ कुम्भमा डुब्की लगाउन्न भनेर मैले डुब्की लगाइनँ, माथि बराह क्षेत्रमा गएर नुहाएँ, चतरामा लगाउनु होइन, किन यसको शास्त्रीयता छैन।
जस्तो नेपालमा पनि त इतिहासमा कहिल्यै त्यहाँ भएको छैन नि त।
त्यसको अर्को कारण के छ भने कुम्भ स्नानमा जब चाहिँ शाही स्नान हुँदैन, त्रयोदश अखाडा, त्रयोदश अखाडा भनेको 7वटा शिव सन्यास परम्परा अनुसारका अखाडाहरू छन् होइन। त्यो शिव सन्यास परम्परामै शाक्त सन्यास परम्परा र गणपत्य सन्यास परम्परा पनि अहिले शिव सन्यास परम्परा अनुसार 7वटा अखाडा छन्। 3वटा वैष्णव अखाडाहरू छन्, बैरागी अखाडाहरू वैष्णव परम्परा अनुसार चाहिँ लिने, के अरे सन्यास ग्रहण गर्ने। 3टा अखाडाहरू सिख परम्परा अनुसार सन्यास ग्रहण गर्नेछन्। ती 3टा अखाडामध्ये एउटा गजब त के छ भने 2टा अखाडाको सुरुवात भनेको नेपालबाट भएको हो, उदासीन अखाडा।
उदासीन अखाडा।
गुरु नानकको पुत्रले काठमाडौँबाट सुरु गर्नुभएको उदासीन अखाडा। तपाईँ जहाँ कुम्भ मेला भन्दै हुनुहुन्छ, कुम्भमा त अब शाही स्नान गर्न त मैले शाही नै शब्द प्रयोग गरेँ, किन यो परम्परा अब यो आएको पनि 500-600 वर्ष भइसक्यो यो शब्द आएको होइन।
त्यो हो,
त्यो स्नान गर्दाखेरि त त्यहाँ स्लट हुन्छ, टाइम स्लट, जस्तो जुना अखाडालाई कतिखेर, आह्वान अखाडालाई कतिखेर, निर्वाणी अखाडालाई कतिखेर होइन, अथवा निरञ्जनी अखाडालाई कतिखेर, ती अखाडाहरू हुन्छन् होइन।
कसलाई कति समय नुहाउन दिने त्यो समय छुट्याइदिने नुहाउनेको लागि।
अब समय छुट्याइदिएको हुन्छ। अब बैरागी का अखाडाहरूलाई कतिखेर होइन, उदासीन अखाडालाई कतिखेर होइन, यी अखाडाहरूलाई समय छुट्याएर उनीहरूको शाही स्नानहरू हुन्छ होइन। ती अखाडाहरूमा अब आह्वान अखाडा र बैरागी र उस अखाडाहरूमा नङ्गा साधुहरू हुँदैन, नागा साधुहरू हुँदैनन्।
नागाजोगी हुँदैन, नागा साधु हुँदैन,
शिव सन्यास परम्पराको आह्वान अखाडामा जस्तो लाग्छ हुँदैनन्। अब वैष्णव अखाडामा दिगम्बर अखाडा भए पनि दिगम्बर अखाडामा पनि त्यो परम्परा चाहिँ नै छैन।
छैन।
तर कोत चाहिँ वैष्णव अखाडामा पनि छ।
कोत
कोत चाहिँ होइन, कोत र कोतवाल, एउटा साधु कोतवाल हुन्छ कोतमा त हरेक अखाडामा।
कोत कोत भने चाहिँ
कोत भनेको हतियारहरूको स्टोर,
ए नागाले त हतियार चलाउने भयो,
हतियार हरेक अखाडामा, आह्वान अखाडामा पनि कोत चाहिँ छ हतियारसहित।
हतियार सहितको सैनिक।
कोत र कोतको कोतवाल हुन्छ एकजना।
जस्तो अघि हजुरले नागा साधुलाई चाहिँ इन्फेन्टरी भन्दा
होइन, त्यो हर्मिट इन्फेन्ट्री नै हो, हर्मिट इन्फेन्ट्री नै हो
ए इन्फेन्ट्री भन्नुहुन्थ्यो, यसको यो पर्पोज, यो नागा साधु यो सैनिक भन्नुको कारण चाहिँ
होइन। यो चाहिँ के भने यो धर्मसेनाकै रूपमा आएका हुन् पहिले सन्यास ग्रहण गरेर।
तत्कालीन समयमा
र के छ भने धर्म रक्षार्थ सन्यास ग्रहण गर्नका लागि एउटा छोरा दिने परम्परा पहिले हिन्दूहरूमा थियो होइन, र स्वैच्छिक परम्परा थियो।
शैक्षिक
तर पछि के छ भने वज्रयान बुद्धिज्ममा त लगभग लगभग माइलो छोरा दिने भनेको अनिवार्य परम्परा जस्तो, धर्म रक्षार्थ होइन, एउटा छोरा दिने परम्परा अनिवार्य भयो।
त्यो गुम्बामा पठाउने एउटालाई,
अब चाहिँ के गुरु गोविन्द सिंहले पनि त्यो मुस्लिम इन्भेडरहरूको विरुद्ध लड्नका लागि एक घर एक शिष्य भनेर माग्नु भएको हो नि त हरेक परिवारबाट।
त्यो त हिजो अस्तिकै कुरा हो, 500 400-500
हिजो आज 400-500 वर्ष अगाडिको कुरा हो भने त्यसरी माग्नु भएको हो। त्यसकारण धर्म रक्षार्थ सेना बाहेक पनि धर्म सेनामा हो धर्म रक्षा सेना हो।
भनेपछि ती चाहिँ हाम्रो धर्मरक्षक सेनाहरू हुन्।
त्यसै कारण त्यो 13वटा अखाडामा कोत हुन्छ र कोत भनेको त स्टोर हो, बिजुली गारद भन्न, सेनाको बिजुली गारद हो, हतियारको स्टोर हो।
बिजुली हतियार स्टोर,
भनेपछि त त्यो युद्ध परम्परामा उनीहरू धर्मसेनाको रूपमा उनीहरूले काम गरेका हुन्, काम
युद्ध धर्म रक्षाको लागि लड्ने सैनिकहरू,
हो। त्यसकारण साधु भनेको चाहिँ सबै वैराग्य दिएर सारा उ गर्ने मात्रै हो। घरबाट उनीहरू वैराग्य भएर हिँड्छन्, तर धर्म रक्षार्थ उनीहरू चाहिँ सेनाको काम गर्न पनि तत्पर रहन्छन्।
शास्त्रसहित शस्त्र, शस्त्र र शास्त्र दुवै।
शास्त्र र शस्त्र दुइटै दुइटै।
जस्तो नेपाल पनि एउटा हिन्दू मेजोरिटी, एउटा पशुपतिनाथको देश, मुक्तिनाथको देश, हामी त्यसमा गर्व पनि गर्छौँ र नेपालबाट पनि केही नेपालीहरू पनि धेरै नै त्यो महाकुम्भमा सहभागी हुँदैछन्।
हजुर,
यो नेपालको तर्फबाट चाहिँ यो महाकुम्भमा हाम्रो पनि केही त्यस्तो हिस्सेदारी भूमिका अथवा त्यो कुम्भमा नेपालले चाहिँ कसरी उपस्थिति जनाउन सक्छ?
योभन्दा अगाडि मैले एउटा कुरा पूरक कुराहरू पनि गर्नुपर्छ भन्ने लाग्यो, म यसमा आउँछु अहिले। जस्तो मैले 13वटा अखाडा भने नि, त्यसभन्दा बाहिर पनि सन्तहरू हुनुहुन्छ, साधुहरू हुनुहुन्छ जो त्यहाँ जानुहुन्छ।
त्यो सहभागी हुनुहुन्छ,
नयाँ अहिले त अब ओसोकालका कुरा नगरौँ, यहाँभन्दा अगाडि त्यहाँ उहाँहरू पनि सहभागी हुनुहुन्छ, ओसोका पनि सहभागी हुनुहुन्छ।
इस्कोनसम्म सहभागी हुन्छन्,
जस्तो आर्य समाजी अखाडामा पर्दैनन् है।
पर्दैन,
अनि तपाईँको रामकृष्ण मिसनको साधुहरू अखाडामा पर्दैनन् है। अनि तपाईँको इस्कनको साधुहरू पर्दैनन्।
उनीहरू अखडा त पर्ने कुरा भएन
नाथ सम्प्रदाय र जङ्गम जोगी सम्प्रदायहरू छन्, तिनीहरू यहाँ पर्दैनन्। उनीहरू पनि एक किसिमले शिव सन्यास परम्परै हो, नाथ योगी पनि
हो। तर अखडा जमाएर बस्नेवाला चाहिँ पर्नु भएन,
अखाडामा उहाँहरू पर्दैन, जोगीहरू पर्दैन, तर तिनीहरूको पनि कुम्भमा उपस्थिति हुन्छ।
सहभागी चाहिँ हुन्छन्।
र नाथ सम्प्रदायको त हामीहरूले गर्व गर्नुपर्छ।
गुरु गोरखनाथको देश,
नव आदिनाथहरूमध्ये गुरु गोरखनाथबाट नै नाथ सम्प्रदायको सुरुवात भएको हामीहरू मान्छौँ।
त्यसको अब नेपाल एउटा भूमि पनि हो, उद्गम स्थल पनि हो।
नेपाल त्यसको उद्गम स्थल हो, उद्गम स्थल हो।
अब उहाँकै आशीर्वादले नेपाल बनेको भन्ने पनि छ।
नेपाल बनेको भनेर अब हामीहरूले पढिआएको इतिहास हो, होइन। अब तपाईँको जुन कुरा अगाडि लिएर आउनुभयो त्यो चाहिँ वास्तवमा नेपाल राज्यले नै यसमा सरोकार व्यक्त गरेर नेपाल राज्य सरकारको तर्फबाट विज्ञप्ति जारी हुन्छ भन्ने मेरो अपेक्षा थियो। मैले त महाकुम्भको लागि सफलताको लागि सारा कुरो त्यो हुन सकेन।
महाकुम्भलाई लिएर
यो हाम्रो संस्कृतिप्रतिको उदासीनता, राज्यको उदासीनता र राजनैतिक पार्टीहरूको उदासीनता यसले चाहिँ
यसलाई एक हिसाबको व्यवस्था पनि भन्न सकिएला, व्यवस्था पनि उदासीनता,
उदासीनता यसले उजागर गर्दछ। यस्ता उदासीनता हामीले धेरै देखाएका छौँ। भगवान पशुपतिनाथको मार्केटिङ पनि अरू देशको शासकहरू आएर गरिदिनुपर्छ। मुक्तिनाथको पनि स्थिति त्यही छ, शासक आउनुपर्छ।
अरू देशका शासक आउनुपर्छ,
लुम्बिनीको पनि स्थिति त्यही छ,
भएका तीर्थस्थललाई
जनकपुरको पनि लगभग लगभग स्थिति त्यही छ, होइन।
त्यही छ,
अब हामीहरू चाहिँ अयोध्याबाट आएका जन्तीहरूलाई अपमान गऱ्यौँ भने हामी आफूलाई राष्ट्रवादी भन्ठान्न थालेका छौँ अचेल।
त्यस्तो मानसिकता छ।
त्यस्तो मानसिकता हामीहरूमा अगाडि बढेको छ। यो खास गरिकन मार्क्सिस्ट पछाडि आएर लिबरल कित्ता भनौँ न, एथेइस्टहरूले स्थापित गरेको मानसिकताबाट नेपालको जनमानस र राजनीतिक नेतृत्व पनि ग्रस्त भएको म देख्छु। यो दुर्भाग्य हो यसलाई, त्योभन्दा अरू शब्द के म प्रयोग गरौँ।
हुन्छ, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
त्यो भन्नु।